कृषि टिभी हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरूमा बुढी आमासँग कृषि विज्ञ कार्यक्रम लिएर म बुढी आमा उपस्थित भइसकेका छु। र यो कार्यक्रम प्रत्येक सोमबार चाहिँ नि 7:30 देखि 8 बजेसम्म तपाईँले हेर्न सक्नुहुन्छ। र यो कार्यक्रममा चाहिँ तपाईँहरूसँग चाहिँ विभिन्न कृषि विज्ञ आउनुहुन्छ, विभिन्न पशु विज्ञ आउनुहुन्छ र किसान पनि आउनुहुन्छ। यो कार्यक्रम चाहिँ एकदमै रमाइलो छ, तपाईँहरूले पनि हेरेर साथ दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र अबको आधा घन्टासम्म चाहिँ तपाईँले हेरेर साथ दिनुहोला है त। आज हामीसँग हुनुहुन्छ मदन बाबु हुनुहुन्छ। उहाँ चाहिँ नि मदन थापा बाबु, उहाँ चाहिँ कहाँ हुनुहुन्छ भने बिउ बिजन अधिकृत हाकिम हुनुहुन्छ क्या बिउ बिजनको हो। मैले उहाँलाई ल्याएको छु आज, हो म स्वागत गरिहाल्छु है। नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु हजुर। हजुरलाई कस्तो छ?
ए मलाई त सन्चै छ बाबै।
साह्रै राम्रो।
के गर्दै हुनुहुन्छ बा?
म त के गर्ने हजुर, जागिर खान्छु। यो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भन्ने कार्यालय छ, त्यसमा अब हाम्रो किसानहरूलाई चाहिने उन्नत स्तरका बिउ बिजनहरू, गुणस्तरीय बिउ बिजनहरू समय थलोमा उत्पादन गर्ने, प्रशोधन गर्ने, उहाँहरूले बिक्री वितरण गर्ने र खेती लगाउने ठाउँमा सही समयमा, सही सिजनमा, सही मूल्यमा पाउन सहयोग गर्ने भनेर नेपाल सरकारले खडा गरेको, सहयोग गर्ने भनेर खडा गरेको कार्यालय हो। त्यसैसँग सम्बन्धित
होइन ये बा, यसको मुख्य मुख्य काम चाहिँ के हो के?
हजुर। अब यसको मुख्य मुख्य काम भनेको सबैभन्दा पहिलो नेपालीका किसान दाजुभाइ दिदीबहिनीहरूलाई खेती किसानी भनेपछि सबैभन्दा ठुलो कुरो पहिलो बिउ हुन्छ। गुणस्तरयुक्त बिउ अथवा नस्ल, पशु भन्ने नस्ल हुन्छ।
कस्तो नस्ल नस्ल भने?
नस्ल भनेको पशुपन्छीतिरको का ब्रिडलाई भन्छौँ हामी। उन्नत जातका गाई भैँसीहरूलाई उन्नत नस्ल भन्छ।
ए
सुन्नुभयो होला नि, जर्सी भयो, मुर्रा भयो भन्ने सुन्नुभएको छ नि। यिनीहरू पशुपन्छीतिरका उन्नत नस्लहरू हुन्।
नसा ए ए ए ए ए
नस्ल ब्रिड होइन, यिनले बढी उत्पादन दिन्छन्, अलि बढी खान्छन् पनि, अनि व्यावसायिक रूपमा खेतीपाती गर्नको लागि चाहिने जातहरू भए। त्यस्तै अब यता कृषितर्फ किसानहरूले गर्नेहरूमा उन्नत जातका बढी उत्पादन दिने बिउ बिजनहरू, रोग किरा कम लाग्ने अनि विभिन्न ठाउँमा विभिन्न परिस्थितिमा बढी उत्पादन दिने चाहिँ बिउहरूको सुलभ तरिकाले उत्पादन गर्ने, त्यसको चाहिँ गुणस्तर नियमन गर्ने।
खोइ बाबै, अहिलेसम्म त के नै निमन छ र बाबै। अब बिउ बिजन किन्न गयो, पसला गतिला बिउ दिँदैनन्।
हजुर
अब खोइ त्यो प्रमाणपत्र कि के जाति राखा हुन्छ अरे भन्छन्, त्यो छ कि छैन अब हामी जस्तो बुढेसकाल लाए मान्छेलाई थाहा पनि हुँदैन बाबै। अब के हुन्छ ये बा, जस्तो पाए त्यस्तै बिउ दिएर उहाँ मकैमा घोगा लागिरहेको छैन अहिले। अब त्यो जम्मै त्यस्तो भइरहेछ, के गर्ने होला भने?
हो, यो नै सबैभन्दा ठुलो समस्याको रूपमा आएको छ अहिले। अब हामीले धेरै ठाउँमा किसानहरूले बिउ किन्नु भएको छ, महँगो तिरेर लर लगाउनु भएको छ, कहीँ घोगा लागेको छैन, कहीँ धानमा गेडा लागेको छैन, कहीँ काउली बन्दामा रोग लागेको छ, उत्पादन कम भएको छ जस्ता कुराहरू छन् नि। अब सबैभन्दा पहिला किसानले यो बिउ बिजन बिक्री वितरण गर्ने चाहिने जुन हाम्रो व्यवसायीहरू हुनुहुन्छ, विक्रेताहरू हुनुहुन्छ, हो उहाँहरूले यो बिउ बिजन बिक्री वितरण गर्नको लागि नेपाल सरकारले पहिला गाडी चलाउन लाइसेन्स चाहिए जस्तै बिउ बिजन बिक्री वितरण गर्न पनि पहिलो कुरा लाइसेन्स लिनुपर्ने हुन्छ।
हो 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 हो। ए लाइसेन्स चाहिन्छ?
लाइसेन्स चाहिन्छ र हुँदैन नि हजुर।
ए त्यसै राखेर हुन्न बा, यो हामीले उत्पादन गरेका बिउहरू ल्याएर चाहिँ नि ट्याक्क पसलमा राख्ने होइन र बाबु?
होइन होइन, अब यो यसो छ, अब कस्ता कस्ता बिउ ल्याएर राख्नुपर्छ भनेपछि लाइसेन्स लिनुपर्छ।
ए
नेपाल सरकारले विभिन्न ठाउँमा विभिन्न हावापानीमा खेती गर्नको लागि उपयुक्त भनेका बिउ बाली जातहरू सिफारिस गरेका अथवा नेपाल राजपत्रमा प्रकाशन भएका जातहरू मात्रै बिक्री वितरण गर्नुपर्छ। अनि उहाँहरूले पहिले आफूले बिक्री वितरण गर्ने इजाजत अथवा लाइसेन्स लिनुपर्छ। र यसरी सूचित भएका बिउ बिजनहरू बिक्री वितरण गर्दा त्यो बिउ बिजनहरूकोले आफ्ना निश्चित गुणस्तरहरू बिउ उत्पादन गर्ने बेलामा खडा बालीमा चाहिने प्रविधिहरू पुरा गरेका, त्यसपछि बाली कटानी गरेर किसानको खलोबाट आइसकेपछि खलियानमा प्रशोधन गरेर सरसफाइ गरेर त्यसको प्रयोगशालामा परीक्षण गरेर कति तागत छ, कति उमार शक्ति छ, चिस्यान बढी छ कि घटी छ कि, अरू चाहिँ नि फोहोर चिजहरू छ कि छैन भन्ने कुराको आधारमा।
ए कहाँ कहाँ लगेर हाल्ने रे बाबै? त्यो माटोमा लगेर यसो हालेपछि अनि चिसो छ कि छैन भन्ने थाहा हुन्छ के हो यो?
हजुर हो, होइन, त्यसो होइन, त्यसलाई कहाँ लगेर राख्ने परीक्षण गर्ने हो भने बिउ बिजन परीक्षण प्रयोगशालाहरू छन्, नेपाल सरकारका विभिन्न प्रदेशमा पनि छन्। हाम्रो हरिहर भवनमा पनि हाम्रो केन्द्रीय बिउ परीक्षण प्रयोगशाला छ।
प्रयोगशाला भने कस्तो हुन्छ यो बा?
बिउको परीक्षण गर्नको लागि बनाइएको प्रयोगशाला। जसरी हामी रोगी भएर हस्पिटल गएपछि त्यहाँ चाहिँ नि हाम्रो रगत जाँच्ने, पिसाब जाँच्ने जस्ता किसिमका चाहिँ नि हुन्छ नि उपकरणहरू सहितको, डाक्टरहरू सहितको, विज्ञ सहितको हो।
ए उम् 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 वो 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 वो
त्यस्तै किसिमबाट हाम्रो पनि बिउ बिजन पनि रोगी छ कि सधैँ छ कि भनेर जाँच्नको लागि त्यो प्रयोगशालामा परीक्षण गर्ने र परीक्षण गरेर तपाईँको सब ठिक छ, तपाईँको चाहिँ तोकेको मापदण्ड अनुसार यो बिउको लागि बिउको उपयुक्त छ भनेपछि मात्रै
उम् उम् ए भनेपछि त अँ अँ अँ
लेबल लगाएर त्यसमा टाँसेर बिउको परिचय पत्र बनाएर अनि बल्ल बिक्री वितरण गर्नुपर्छ।
उम् उम् त्यो बिरामी छ कि छैन, अनिखेरि त्यहाँबाट त्यसलाई घुन पुतली लागेको छ कि छैन, ए डक्टरहरू बस्दा रहेछन् उसो भए त्यहाँ प्रयोगशालामा।
हो। बिउ त झन् पर्छन्, विज्ञहरू बस्छन्, उनीहरूले परीक्षण गर्छन्।
अँ
जस्तो हाम्रो चाहिँ नि अब अरू क्षेत्रमा बसेका हुन्छन् नि प्याथोलोजिस्ट भन्छौँ हामी डाक्टरहरूको, त्यस्तै त्यहाँ पनि बिउ चाहिँ परीक्षण गर्ने, जाँच्ने मान्छेलाई बिउ जाँचकी अथवा बिउ बिजन विश्लेषक भन्ने हुन्छ। ऊ प्रयोगशालामा बसेर काम गर्नुहुन्छ र उहाँहरूले जाँचिसकेपछि त्यो राम्रो छ कि छैन, कति आयो भनेर विवरण दिनुहुन्छ।
ए
त्यसको आधारमा तोकेको मापदण्डहरू पुरा भएको बिउ मात्रै ल यो बिउको लागि ठिक छ भनेर प्रमाणीकरण गरेर ट्याग लगाएर त्यसको परिचय पत्र भन्नुहोस् न,
उम् उम् कस्तो च्याउ लाउने भने ए
ट्याग लाग्ने, ट्याग परिचय पत्र झुन्डाउने लगाउने बिउको, गलामा त लाउने होइन, त्यसको बोरामा लेख्न सकिन्छ, अनि बट्टामा छ भने बट्टामा लेख्न सकिन्छ, होइन झोलामा बोरामा छ भने कागजको छापेर कस्तो बिउलाई कस्तो लगाउने भन्ने पनि सरकारले तोकेको छ।
त्यस्तो गलामा लाउने। ए अँ अँ उम्
बिउ धेरै थरीका हुन्छन्, एउटा मूल प्रजनन बिउ हुन्छ, त्यसपछि मूल बिउ हुन्छ, प्रमाणित बिउ हुन्छ, अनि उन्नत बिउ हुन्छ, थरी थरीका बिउ हुन्छन्।
उम् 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 उम्
ती बिउहरूको आफ्नो आफ्नो गुण र विशेषता हुन्छ, अनि तिनीहरूको आफ्नो आफ्नो परिचय पनि हुन्छ।
उम् उम्
त्यो हाम्रो परिचय पत्र भने जस्तै त्यो बाली के को हो, धान गहुँ मकै के हो, त्यो जात कुन हो त्यो बालीको, त्यसको न्यूनतम उमार शक्ति भन्छ।
उम् उम्
बिउ छरिसकेपछि 100 दाना लगाइसकेपछि कति दाना उम्रन पर्छ हो, उम्रने तागत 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 चाहिन्छ हो।
ए उम्रिने सौती सौती ए तागत पनि चाहिन्छ है यसलाई। ए भनेपछि तागत नभएको बिउ कुहियो कुहियो।
कुहियो, उमार शक्ति नभएको बिउ बिउ नै भएन होइन, यसरी तोकेको हुन्छ।
ए अँ अँ अँ
त्यो परिचय पत्रमा कम्तीमा पनि अघि मैले भने बाली हुनु पर्यो, जात हुनु पर्यो, त्यसपछि गएर त्यसको न्यूनतम उमार शक्ति हुनु पर्यो।
हो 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 जात भने नाम हुनु पर्यो होइन बाबै?
जात भनेको जस्तो तपाईँले सुन्नुभएको छ नि, धान भन्यो भने खुमल चार हो कि सावित्री हो कि मसुली हो कि हाम्रो बासमती हो कि होइन, हाम्रो चाहिँ नि जुम्लाको जुम्ली मार्सी हो कि भनेर लेख्नु पर्यो जात पनि धान भएर होइन।
कस्तो धान? हो हो हो।
त्यसपछि गएर त्यो उमार शक्ति कति छ, त्यसको तागत कति छ, उत्पादन गरेको कहिले हो, तौल कति छ र त्यो जात कुन चाहिने हावापानीको लागि खेती गर्न सिफारिस गरेको अनुसन्धानले त्यो ठाउँको लागि मात्रै लगाउनु होला भनेर लेख्नुपर्छ। अनि अहिले चाहिँ बिउको उपचार पनि गर्ने गरिन्छ, विभिन्न विषादीहरूमा मलेर लगाउनुभन्दा अगाडि छर्ने गरिन्छ, त्यो कुन विषादीले उपचार गरेको भन्ने कुरा लेख्नुपर्छ। र अर्को एउटा किसानहरूले अथवा विक्रेताले पनि ध्यान दिनुपर्ने कुरा के भने त्यो कसले उत्पादन गरेको हो त्यो बिउ, हजुरले गर्नुभएको हो कि मैले गरेको हो कि अर्को सरकारी कम्पनीले गरेको हो कि अथवा निजी कम्पनीले गरेको हो कि, त्यसको एउटा लोगो लोगो हजुर हुन्छ, टाँस्नै पर्छ
ए लोगो सबै चाहिन्छ त्यो। ए बोरामा त्यो टाँस्या हुन्छ नि बाबै। ए त्यो चाहिँ हजुरहरूले गर्ने हो।
हो, त्यो हामी पनि गर्छौँ। एउटा चाहिँ हामी सरकारी प्रमाणीकरण भन्छौँ त्यसलाई, हामीले परीक्षण गरेर हेरेर हामीले चाहिँ सबै चिज प्रविधि पुरा गरेर उसले पास भएको बिउलाई भन्नुहोस् न, तोकेको चाहिँ नि मापदण्डहरू पुरा गरेको बिउ, पास भएको बिउ होइन, पास भएको बिउलाई हामीले प्रमाणीकरण हाम्रो चाहिँ सरकारी ट्याग लाउँछौँ। अब किसानहरूले समूह सहकारीले पनि आफ्नै पनि लाउन पाउनुहुन्छ हो,
यो हो र भने यो भनेपछि त अब हाम्रो त्यो तल घरै सहकारीमा बस्या अरे, ए त्यसले आफै त्यो बिउहरू उत्पादन गरेर चाहिँ नि आफै ट्याक्क ट्याक्क त्यो ट्याग लाउनु पाउँछ र?
पाउँछ पाउँछ।
ल
तर के गर्नुपर्छ भने त्यो उत्पादन गर्नको लागि अब त्यसको स्रोत बिउ, मूल बिउ भन्छ नि, मूलबाट कुलो बनाउँदै खेतमा लगे जस्तै मूल बिउ भन्छ, त्यसको स्रोत कहाँबाट ल्याएको हो भन्ने कुराहरू ल्याउनु पर्यो।
वो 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 वो
अनि खेतमा लगेर जुन बिउ उत्पादन गर्दा चाहिने जुन प्रविधिहरू हुन् ती चिजहरू तालिम लिएर उहाँले गर्न सक्नु पर्यो। गरिसकेपछि बिउ उत्पादन गर्ने, मिसिन नदिने, अरू जातसँग चाहिने क्रस हुन नदिने सबै भइसकेपछि राम्रोसँग पाकिसकेको बिउ खरिद गरेर ल्याउनु भयो, उत्पादन गर्नुभयो भने उहाँले फेरि एकपटक परीक्षण गराउनुपर्छ। आफ्नो आफ्नो बिउलाई प्रयोगशालामा लगेर लौ न जाँच दिनुहोस् मेरो, अब यसको भित्र के छ तागत त बाहिर थाहा हुन्न। किसानले आफैले राम्रोसँग सफा गर्नुहुन्छ, उहाँले प्रशोधन गर्नुहुन्छ, राम्रो भयो।
वो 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 वो
भित्रको तागत चाहिँ उहाँहरूले किसानहरूले हेर्न नसक्ने भएको हुँदा उहाँहरूले जचाउने प्रयोगशालाको रिपोर्ट ल्याइसकेपछि तपाईँको आफ्नो कम्पनीको आफ्नै नाममा अघि मैले भनेका विवरणहरू राखेर तपाईँले लगाउने र त्यो बिउ बिग्रिन गयो अनि त्यसलाई किसानलाई हानि नोक्सानी पुग्यो भने त्यो कसको बिउ बिग्रेको रहेछ भनेर हेर्नको लागि चाहिँ त्यो कम्पनीको उत्पादन गर्ने सङ्घ संस्थाहरूको लोगो ठेगाना चाहियो।
ये वो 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 वो
त्यसरी चाहिँ नि राख्न नेपाल सरकारको बिउ बिजनको ऐन छ, नियम छ, त्यसले बाध्यकारी बनाएको छ।
ये
र त्यसले गर्दा के हुन्छ भने किसानहरूले तपाईँले भनेको मूल्य मैले ती किसानले तिर्नुभयो भने त्यो बिउको लागि त्यति पैसा तिर्नु भएको छ नि किसानले, त्यो के को लागि तिर्नु भएको छ भन्ने कुरो किसानलाई सुनिश्चितता गरिदिनुपर्छ।
ए भनेपछि ग्यारेन्टी गर्नु पर्यो।
ग्यारेन्टी भन्छ नि, ग्यारेन्टी दिनुपर्छ।
त्यही त, त्यही त, नत्र त के काम होइन हो त नि।
त्यो चाहिँ नि हाम्रो बाध्यकारी भएन हजुर।
अब बिउ लाउँला अनिखेरि उम्रिँदैन, नउम्रेपछि फेरि त्यसलाई गएर पिट्ने कुरा नि आउँदैन, अब पैसा फिर्ता ले भन्ने कुरा नि आउँदैन, होइन र?
नत्र त घरकै उम्राउँदैन, आउँदैन। अब पछि नत्र त बिउ घरमै छ नि हजुरको, घरकै बिउ किन नलगाएको भने बढी उत्पादन दिँदैन अनि त्यति राम्रो हुँदैन भनेर अनि हामीले बढी पैसा तिरेर किसानहरूले ऋण खोजेर पैसा तिरेर तपाईँसँग किनेको वस्तुको त वस्तुको गुणस्तर हुनु पर्यो नि, त्यो गुणस्तरको यकिन अथवा विवरण सूचना चाहिँ किसानलाई दिन जरुरी छ।
कति गाह्रो छ क्या बाबै, त्यही त भने नि। हो बा हो,
ती बिउ बिजन व्यवसाय गर्ने, सञ्चालन गर्ने, बिक्री वितरण गर्ने कम्पनी भए पनि, सरकारी भए पनि, निजी भए पनि, समूह भए पनि, होइन, तपाईँ एक्लै भए पनि यी कुराहरू नितान्त रूपमा सूचना दिन जरुरी छ र लिन पनि जरुरी छ किसानले।
त्यही त भने नि।
हो त नि,
कति राम्रा कुरा गर्दैछौँ क्या हामी।
हो
हामीसँग हुनुहुन्छ नि हाम्रो मदन सर हुनुहुन्छ क्या बाबै, हेरिरहनु भएको छ। मदन थापा उहाँ चाहिँ बिउ बिजन अधिकृत हुनुहुन्छ र सहसचिव पनि हुनुहुन्छ क्या। हो, मैले उहाँसँग कुराकानी गरिरहेको छु। एकैछिन अब विश्राम पनि त लिनु पर्यो नि होइन, कति कुरा मात्रै सुन्ने क्या, अरू पनि यसो कुरा सुन्नु पर्यो नि। फेरि आउँछु है म, हेर्दै गर्नु होला। ल, छोटो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु के बाबैहरू। यसो हेरिरहनु भएको छ तपाईँहरूले कृषि टेलिभिजन। हो, त्यो कृषि टेलिभिजनमा म बुढी आमै सधैँभरि यही समयमा आउने गर्छु क्या बा। अब के गर्नु, यो काम गर्दा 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 कति गर्नु, थकै लाएर ओइरहनुहुन्छ। कहिलेकाहीँ यो पिँढी डिलामा बसेर गफ पनि गर्नुपर्छ क्या बाबै। यी डाम्ना कुखुराहरू पनि कति यता आउँछन् भने जा प्यात्त प्यात्त हौदिन्छ जहाँ पनि, आ दिक्कै लाग्छ भने मलाई त सो जाँदैन, के गर्नु, अब बसिरहोस्। उफ, गाउँघरमा यस्तै हो क्या बाबु। अब घाँसलाई घाँस पराल हाल्नै पर्यो, बस्तु बाउ चराउनै पर्यो, यता मकै हेर्नै पर्यो, बिस्कुन सुकाउनै पर्यो, उता खोर्सानीमा टिप्ने बेला भइथ्यो, अब खोर्सानी पनि टिप्नै पर्यो। भ्याइ नभई छ, एकछिन बस्ने फुर्सद छैन, के गर्नु। अहिले एकछिन बस्यो, अब अहिले अब छोराछोरी आउँछन्, के भन्छ खाजा खाउँले भन्न थाल्छन्, खाना खाउँले भन्न थाल्छन्, मेरो त गिदी खान्छन्, के गर्नु बाबु, यस्तै हो क्या। ए कति कुरा गर्नु, एकछिन त बसेर गफ गर्छु, जेसी होस् आ मैले लानु के छ र, आज मैले भोलि 2 दिन होइन बाबै, के गर्नु बाबै, यही हो बा, यही हो, अब के गर्नु।
यस्तै हो, एकदमै हजुर। किसानको यही त हो नि हजुर अब समस्या जिन्दगी।
ल ठिकै छ, अब हामी कुराकानीमै एकछिन बसौँ क्या बाबै। अब खाजा साजा पानी सानी पनि ल्याउँछु भनेर भन्थेँ एउटैले, खोइ ल्याउँदिनँ अहिलेसम्म पनि। ठिकै छ, आउला पनि होइन, खाउला नि, के छ र।
आएपछि खाउँला नि त, काम गर्दै जाउँ अनि खाउँला।
हो भने ए बा, यो एउटा कुरा सोधौँ भने बिर्सिरहेको छु क्या मैले त, यो बुढो दिमाग कहिले सम्झिने भए पो।
ल हजुर, सोधिहाल्नुहोस्, फेरि भेट हुन गाह्रो हुनसक्छ हजुर।
यो मकैमा सुन्नु न, कस्तो घोगै नलागेर तल बारीमा रोपेको थिएँ, यो के भएको भने?
अब यसो छ, धेरै कारणहरू हुन्छन्, तर सबैभन्दा पहिलो चाहिँ के हुन्छ भने यो मकैको अब घोगा नलाग्ने भनेको एउटा त बिउको कारणले पनि हुनसक्छ, बिउ कमसल भयो र अर्को चाहिँ नि त्यो बिउ राम्रै भए तापनि त्यो बाली त्यो जात त्यो ठाउँको लागि उपयुक्त नहुन सक्छ क्या।
ए
हाम्रो नेपालमा कोही तराई छन्, कोही पहाड छन्, कोही हिमाल भएका थुप्रै ठाउँहरू छन् नि।
हो बा, हो।
त्यसैले त्यो चाहिँ जुन जुन ठाउँको हावापानी छ त्यस्तै ठाउँमा फिट हुने उपयुक्त हुने बिउहरू सिफारिस भएको हुन्छ, तिनीहरू लगाउनुपर्छ। र अर्को चाहिने कुरा के हुन्छ भने यो लगाउने समयले पनि फरक पार्छ। अब हिउँदमा लगाउने चिजलाई बर्खामा लगाइदिने, बर्खामा लगाउने चिजलाई हामीले हिउँदमा लगायौँ, समय मिलेन, सिजन मिलेन भने पनि त्यो समस्या आउँछ।
हो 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 हो।
यहाँले सोध्नुभएको यो चाहिँ नि बाह्र वर्षातिर यी नयाँ हाइब्रिड आए, के के आए, यिनले चाहिँ नि घोगा लागेन भन्ने सुन्यौँ नि हामी। त्यो के हो भने यो विदेशी जातहरू हुन् नि, वर्णशङ्कर जातहरू होइन।
हो, त्यो के के जात आएका भने बाहिरबाट बाबै, यो गाउँको जात त एउटा पनि छैन भने अहिले त न मकै छ, न काँक्रा छ, न फर्सी छ, केही जात पनि छैनन् हौ अहिले त।
हो हो हो, यहीँनिरै के भयो भने अब हाम्रा जातहरू अलिकता थोरै उत्पादन दिने भए अनि किसानहरूले लगाउन संरक्षण गर्न पनि छोड्यौँ।
के भएको?
हाम्रा रैथाने जात क्या, हाम्रा गाउँघरका जातहरू हामीले हेला गर्न थाल्यौँ के, थोरै फल्ने उ हुने, खान त मिठो छ नि, अनि उत्पादन कम हुने, अनि किसानहरूले पनि बढी पैसा तिरेर धेरै नै फल्ने, थोरै जग्गाबाट बढी उत्पादन गर्ने चाहिँ खोज्ने हुनुभयो, खोज्न पर्यो।
हो रैथाने हामी जस्तो बुढी मान्छे कहाँ छन् र अहिले पनि? हो, त्यही त भने नि, हो त नि भने।
यसो गर्दाखेरि हामीले केही जातहरू बाहिरबाट परीक्षण गरेर अनि सिफारिस गर्ने गर्छौँ। तैपनि के हुन्छ भने ती सिफारिस भएका जातहरू पनि अहिले त्यो मकैमा कस्तो हुन्छ भने यो मकै लगाइसकेपछि यहाँले देख्नुभएको छ नि, मकैमा धान चम्रा भन्ने आउँछ होइन, त्यसपछि चाहिँ नि घोगामा त्यो जुङ्गा आउँछ, त्यो घोगामा माथिको धान चम्रामा भाले फुल हुन्छ, अनि त्यो घोगामा हुने जुङ्गा हुन्छ नि तपाईँहरूको कपालको जस्तै आउँछ नि, त्यो कपाल पोथी भाग हुन्छ।
हो बाबै, हो देखाएको छु, हो। ए
र यो 3 दिनभित्र माथि भालेबाट चाहिँ नि झरेको फुलले त्यो हरेक जुङ्गामा परागसेचन गर्यो भने मात्रै बल्ल दाना लाग्छ।
ए पराउसेचन
परागसेचन भन्छ, पोलिनेसन भन्छौँ। यो भनेको के भने भालेले पोथीलाई क्रस गरेर अनि बल्ल दाना लाग्छ।
इङ्ग्लिसमा भन्छौँ। ए
अनि जुन बेला चाहिँ नि भालेले चाहिँ नि त्यो जुङ्गामा कुनै जुङ्गा छुट्छ, छुट्यो भनेपछि थोते बस्छ, त्यहाँ दाना लाग्दैन।
ए
अब यो कारण के हुन्छ भने मकै एउटा परसेची बाली पनि भयो र ठ्याक्क तापक्रम, धेरै तापक्रम भयो भने पनि माथिको जुन भाले भने नि धान चम्राहरू चाहिँ नि मर्छ सुकेर, त्यसपछि गएर त्यो धान चम्राको भाले भाग मरिसक्यो भने पोथी भाग तयार भए पनि पोलिनेसन अथवा परागसेचन हुन सकेन भन्नुहोस् न, भाले र पोथीको मिलन हुन नसकेपछि दाना लाग्दैन।
हो हो
र यो ठ्याक्कै 3 दिनभित्र भइसक्नुपर्छ। अनि कहिलेकाहीँ फेरि एकदमै जाडो भयो, 10 डिग्री सेन्टिग्रेडभन्दा तराईमा हिउँदमा मकैहरू लगाइयो, लगाउँदाखेरि धेरै चिसो भयो, शीतलहरी हुने भयो, अनि त्यो भयो भने धेरै चिसोको कारणले पनि त्यो सक्रिय हुन सकेन, त्यस्तो बेलामा पनि हुँदैन।
हो हो हो। ए त्यस्तो बेला पनि राम्रो हुँदैन उसो भए बिउ।
र हामीले किसानहरूले पनि लगाउँदाखेरि त्यो धान चम्रा, धान चुत्ती भनौँ, धान चम्रा र जुन चाहिँ निस्कने हुन्छ घोगाको धान चुत्ती भन्छौँ हामी, त्यो ठिक्क छोड्ने बेलामा, आउने बेलामा मकैको पाक्ने समयदेखि हेरेर त्यो बेलामा त्योभन्दा धेरै जाडो हुन पनि भएन, 35 डिग्री सेन्टिग्रेडभन्दा माथि
ल हेर। ए
गर्मी हुन पनि भएन। त्यस्तो हामीले के देखेका छौँ भने जुन जुन ठाउँमा चाहिँ त्यो लगाइएको थियो त्यही एउटै जात पनि त्यो तापक्रमको धेरै चिसो हुनाले र धेरै तातो हुनाले पनि घोगा नलागेको समस्या हो वैज्ञानिक हिसाबले। र अरू कैयन तरिकाहरू हुन्छन्। त्यो मात्रै होइन, हाम्रो विकासीमा मात्रै होइन, हाम्रो गाउँघरतिर पनि हामीले किसानहरूले हेर्नुहुन्छ मकैमा कोही चाहिँ नि डाँठैमा घोगै नलाग्ने हुन्छ होइन, किसानहरूले थारो थारो भन्ने हुनुहुन्छ, त्यसलाई काटेर गाईबस्तुहरूलाई घाँस खुवाउने, चारा खुवाउने बनाउँछौँ।
हो बाबै, हो ठाडै सुक्या पनि हुन्छ के। हो हो हो।
र त्यति हुँदाहुँदै पनि केही भागहरू चाहिँ मा दाना लागेका हुन्न, त्यो धेरै सुक्खा पर्यो, पानी परेन भने पनि त्यो वर्ष मकैमा राम्रो घोगा लाग्दैन, किनभने धान चम्रा डढ्छ अनि पोलिनेसन हुँदैन। र अर्को एउटा चाहिँ तपाईँले भन्नुभयो जस्तै राम्रो कुरा के भन्नुभयो भने जुन हाम्रा उन्नत विकासी अथवा हाइब्रिड जातहरू छन् नि, यी जातहरूमा यो एकैचोटि आउँछ कि यो एकरूपता हुन्छ, भाले पनि एकैचोटि निस्कन्छ, पोथीको पनि सँगसँगै निस्कन्छ।
ए
ठ्याक्क 3 दिनको बिचमा धेरै बढी तातो भयो, धेरै बढी चिसो भयो भने अब सुकिगयो, त्यसको समय सिद्धियो होइन।
त्यस्तो। ए
तर हाम्रा जातहरू जुन स्थानीय जातहरू हुन्छन् यी जातहरू अथवा रैथाने जातहरू होइन, यिनीहरूको के हुन्छ भने कोही अलि छिटो हुन्छ, कोही मध्यम खालको हुन्छ, कोही अलि ढिलो हुन्छ।
रैथाने जात भनौँ न होइन? हो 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 हो।
एउटा चाहिँ नि बोटको भाले चाहिँ सुक्यो भने पनि पछि आउने बोटको भालेले फेरि अर्को पोथीलाई क्रससेचन गरेर परागसेचन गरेर मकैमा दाना लाग्छ। हो, त्यही भएर हो।
ए के थाहा त बाबै हामीलाई त्यस्ता कुराहरू। अब के हो परागसेचन भनेको के हो कस्तो, अब मकैमा त्यसै दाना लाग्ला भन्ने हाम्रो मना पर्छ नि त बाबै।
अब
अब पढे लेखा भए पो थाहा हुन्छ भने बाबै।
हो
अब गाउँमा भैँसी चराउनु जाँदाखेरि यसो क ख ग लेखिन्थ्यो भुइँमा, त्यही पनि बाले ए जा न त स्कुल जा भनेर पठाउँदाखेरि मास्टरलाई ढुङ्गा लाने हिँड्यो क्या बाबै।
हो त नि। अब त यति कुरा त जान्नुभयो नि आमै।
ए अहिले त्यसो गरे त्यही त भने नि,
अब यो यसो रहेछ। अनि त्यसपछि गएर अब मकै लगाउँदा पनि अब हामीले चाहिँ त्यस्तो अवस्था छ भने अब हाम्रा जातहरू पनि छान्नु पर्यो, किनभने हाम्रा जातहरूले त केही न केही उपज दिन्छ।
त्यही त भने नि।
तर विदेशी जात महँगोमा किन्यो अनि त्यसपछि गएर हो त्यो
अनि अझ त्यो हो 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 अझ त्यो के भन्छ नि कालो पोको हो बाबै, यो कालो पोकोले नि हैरान लाउँछ भने माथिदेखि नै लाग्छ।
हो
अब घोगा राम्रो होला भनेर यसो कोट्या घोगामा त कालो पोको लाएर बस्या हुन्।
कालो पोके पनि आउँछ, त्यो पनि एउटा रोग हो।
हो
तर त्यो कालो पोके चाहिँ नि सयौँ बोटमा दुईवटा तिनवटा एउटा दुईवटा आउँछ, त्यसले धेरै ठुलो समस्या पार्दैन होइन, त्यही आउँछ, त्यो चाहिँ आउने नै हो।
हो हो त्यो त हो हो
कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन् होइन, प्रकृतिमा समाजमा भने जस्तै त्यो आउनु पनि पर्छ। तर चाहिँ के हो भने अरू जुन चाहिँ हाम्रो दाना नलाग्ने विकासी जातहरू अथवा हाइब्रिड जातहरू भनौँ न, यिनीहरूलाई चाहिँ लाग्यो, रोग लाग्यो, किरा लाग्यो अथवा यो समस्या आयो भने सबै सखाप हुने अवस्था आउँछ, हुन्छ।
हो बाबा हो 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 सखाप चाहिँ हुन्छ। हो सखापकै कुरामा अर्को कुरा एउटा ए बाबै त्यो तल जम्मै बाँदर आएर मकै सबै भसक्कै पारिसक्यो क्या बा, के गर्ने होला? अस्ति त यहाँ खाल्टो खनेर राखिदिएर रहेछन् एकजनाले, जम्मै एउटा बाँदर पर्या त्यहाँ पानी खान गएको थियो होला, सबै बाँदर त त्यहीँ पसेछन्, बानहरू मर्नलाई पसेछन्। एउटाले देखेर धपाइदिएछ, धपाउनु चाहिँ अब 16-17वटा त मरिगयो। अब के गर्नु?
अब यस्तो छ हेर्नुहोस्, बाँदरले पनि खान त पाउनुपर्छ, उसको प्राकृतिक अधिकार हो होइन, हो।
हो हुन त, तर सखापै बनाइसक्यो क्या बाबा, यो संरक्षण गर्ने कहीँ केही भइदियो भने हुन्थ्यो, गाह्रो छ भने।
अब बाँदरले खाएको क्षतिपूर्ति हानि नोक्सानी बिमा पाइँदैन होइन।
त्यही त हो नि त।
अब हामीले पनि के गर्नु पर्यो भने बाँदरलाई पनि अब अलिकता जोगाउने, ठाउँ ठाउँमा फलफुलका बिरुवाहरू लगाइदिने, जङ्गलहरू राख्ने आदि इत्यादि गऱ्यो भने
लाउँछ बानलाई त्यस्तो जङ्गल छ, फलफुल पाए त आफै खानुहुन्थ्यो, यहाँ दाँत पनि अलिक कमजोर भए।
फलफुलहरू होइन लगाउनु पनि पर्यो। कतिपय ठाउँमा बाँदरको लागि अहिले स्थानीय तहका जनप्रतिनिधिहरूले फलफुलहरू रोप्ने, वृक्षारोपण गर्ने, त्यसपछि गएर उनीहरूले पनि त्यहाँ खान्छन्, भुल्छन् र चाहिँ किसानको बाली जोगिन्छ भन्ने काममा पनि लाउनु भएको छ। अहिले हाम्रा चाहिँ स्थानीयका मेयर, उपमेयर अथवा पालिकाका अध्यक्षहरूले सुन्नुभयो होला तपाईँले कतिपय ठाउँमा होइन।
ए हो अस्ति समाचार पनि सुनेको थिएँ त्यही के टिभीमा।
हो, अब त्यो गएर सबै मारेर अनि त्यसलाई चाहिने नोक्सान गर्न त पाइँदैन, हाम्रो नियमले पनि दिँदैन, हाम्रो चाहिने एउटा उनको बाँच्ने अधिकारको हिसाबले पनि मार्न त पाइँदैन हजुर।
हो हो बा हो,
बाँदरलाई वैकल्पिक व्यवस्था गर्ने, दाना दिने, चारो राख्ने, अरू बिरुवाहरू लगाउने गरेर मात्रै हामी जोगाउनु चाहिँ सक्छौँ, जोगाउनु राम्रो हुन्छ।
त्यही त भने नि। ए भनेपछि फलफुलका बिरुवाहरू यसो ठाउँ ठाउँमा लगाइदियो भने त्यही खाएर भुलिन्छ भनेर हो र?
हो, भोलिन्छ। अब अघि भन्नुभयो नि क्षति हो, मैले बेचेको बिउ बिग्रियो, मेरो बिउको कारणले तपाईँको बाली नोक्सानी भयो भने मबाट क्षतिपूर्ति तिराउने अथवा सरकारले दिने व्यवस्था छ हजुर, प्रावधान।
हो हो।
तर बाँदरले खायो, भँदेलले खायो, दुम्सीले खायो, घोरलले खायो होइन, अब यस्तोबाट चाहिँ नि त्यो बिउ बिजन बेच्नेले चाहिँ नि क्षतिपूर्ति दिँदैन। अब सरकारले दिएछ भने ठिकै छ, नोक्सानी भयो जनताको भनेर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले व्यवस्था गरेर दियो भने एउटा कुरा भयो होइन।
ए
अब अन्यथा चाहिँ नि अब बिमा गर्ने, आफ्नो बाली नजोगाउने, नहेर्ने अनि बिमा कम्पनीले दिन्छ भनेर त किसानले नि भन्न पाइँदैन।
लु हेर कस्तो गाह्रो क्या।
यी कुराहरू थाहा पनि पाउनुपर्ने हुन्छ।
सरकारले केही पनि दिँदैन बाबै,
अनि सरकारले, मैले भने नि नदिने त होइन, सरकारले का निश्चित नियमहरू हुन्छन्, ती विधि ती प्रावधानहरू पुरा गर्न पर्यो, विधि प्रक्रिया पुरा गर्नु पर्यो।
प्रावधानहरू होलान्। हो हो हो।
अब मकै लगेर रोप्ने अनि बाँदर आओस् को आओस् हेर्न पनि हेर्न नजाने, गोड्न नजाने, अब हेर्ने मान्छे नराख्ने अनि त्यसपछि सरकारसँग क्षतिपूर्ति माग्न त उचित पनि हुँदैन नि त, होइन र?
अब त्यो त त्यही त हो नि बाबै, के गर्नु? त्यही हो,
तपाईँलाई कस्तो लाग्छ आमा?
हुँदैन बाबै हुँदैन। अब कस्तो लाग्नु बाबै, अब विधि न सिधि यत्रै सिधि भनेर काम गर्छन् अहिले मान्छे र।
हो हो।
अब के गर्नु बाबै, के गर्नु? मलाई त दिक्क लाग्छ। ए जाऊ न बाँदर लखन जाऊ, ए खाओस् खाओस् भन्छन् घरका मान्छे, अब के गर्नु?
दिक्कै लाग्छ बाबै, दिक्कै लाग्छ, रुनै मन लाग्छ कहिले काहीँ त। अब यिनीहरूको पनि त को छ र जस्तो नि लाग्छ। एकचोटि मेरो भर्खर भर्खर बिहे गरेको थियो क्या बाबै, अनि त्यहाँबाट बाँदर आयो, मेरो पालो के गरेँ पनि एक ढोक्रो मकै चाहिँ नि लगाएर सबै त्यो डाँडा र हुर्राइदिएँ क्या बाबै।
हजुर हजुर।
आएर रमाएर मजाले खाए बाँदरले मकै। तर पछि त बुढाले झन्डै मारेको थिए, त्यत्रो मकै लगाएर फालिस् तैँले ए भन्थे क्या बा।
हो, यो बाँदरको नियन्त्रण गर्ने तपाईँले सुन्नुभयो कि सुन्नु भएन? तपाईँहरू जस्तै मिडियाबाट मैले सुनेको थिएँ टिभीमा, पोखरामा उहाँको चाहिँ नि मकै बारीमा थुप्रै नास्पतिका अनि बिरुवाहरू रहेछन्। उहाँले चाहिँ नि त्यो नास्पति खाने, टिप्ने, बेच्ने गर्नुहुन्थ्यो अरे पहिले। बाँदरले मकै खान्थ्यो, पछि त्यो छोडिदिनु भयो, उहाँले टिप्नु भएन, बाँदरले चाहिँ नि मकै नखाइकन नास्पति खायो, मकै चाहिँ जोगियो भन्नुभएको थियो कि। किनभने उसले पनि पाएसम्म त मिठै चिज खोज्छ होइन, फलफुलै खोज्छ भनेर एकजना कास्कीको चाहिँ नि अब किसानले तपाईँहरूको जस्तै टेलिभिजनमा मैले चाहिँ नि सुनेको थिएँ।
ए मिठै खान्छ नि हो त नि अब हो हो बाबै हो, त्यो पनि त बुढो हुन्छ नि, त्यस कारण छोरछोरी छन्, दाँत हुँदैन, कोही त केरा पनि टोक्न नसक्ने रहेछ क्या बाबै।
हो। अब यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले चक्लाबन्दी गर्ने, सबैले चाहिँ नि मकै भए मकै, फलफुल भए फलफुल खेतीहरू गर्ने, अनि त्यसको वरिपरि विभिन्न ठाउँमा हामीले चाहिँ नि सामूहिक रूपमा फलफुल बिरुवाहरू वृक्षारोपण गर्ने, सबै मिलेर एकजना मान्छेलाई चाहिँ नि ज्याला तलब दिएर उसलाई रोजगारी हुन्छ, उहाँलाई चाहिँ त्यो हेर्न लगाउने गऱ्यौँ भने एकजनाले 10जनाले 10वटा मान्छे राख्नुको सट्टा हामी सबै गाउँभरिका टोलभरिका ठगै मिलेर एकै ठाउँमा चक्लाबन्दी गर्ने, दुईवटा एउटा मान्छे राख्यौँ भने सुगा धपाउन पनि सक्छौँ, बाँदर धपाउन पनि सक्छौँ होइन र? त्यो गर्दा तपाईँलाई कस्तो लाग्छ?
ए है कति मुनासिबको कुरा के बाबै ल ओहो हो बाबै हो, यस्तो मुनासिबको कुरा त सुने नि थिइनँ।
बडा राम्रो जस्तो लाग्छ मलाई।
हुन त अब बाँदर आएको आएको बेलामा यसो ज्याला स्याला दिएर लाए पनि त हुँदो हो नि, त्यो बुद्धि कहाँ जाओस् भने। हो हो बाबै हो।
त्यो गर्नुपर्छ। अब त्यो लगेर हाम्रो बनाउने गर्नुहुन्छ नि, त्यो एउटा काठ गाडेर अनि नक्कली मान्छे बनाएर हाम्रा थोत्रा कमिज पाइन्टहरू झुन्डाएर पनि राख्ने गर्छ नि, झुक्काउने क्या त्यो कागलाई अथवा बाँदरहरूलाई, यो मान्छे उभिएर छ भनेर झुकिन्छ भनेर हो। तर अहिले बाँदरहरू पनि बाठा भइसके, उनीहरू चाहिँ नि अब सबै कुरा पत्ता लगाउन थालिसके। यो वातावरणले गर्दा उनीहरू पनि पहिला मान्छेसँग बाँदर चाहिँ देखे भाग्थ्यो, अहिले चाहिँ नि हाम्रो घर घरमा देख्नुभयो होला नि काठमाडौँमा त तपाईँको भान्सामा समेत पसेर खाइदियो।
हो बाबै हो, भान्सामा पसेर भात खाइदिए सुनेको छु बाबै मैले नि। हो अब हाम्रै घर आएर खान्छ यी, अब ढोका होचो छ, अब के गर्नु, नजा भन्न मिलेन। लौ बाबै अब के गर्नु, अब टाइम पनि सकिन आँट्यो, टाइमले नेटो काटेपछि के गर्नु अब घरमा मान्छेहरू नि अब फुतु फुतु भित्र आउनु थाल्छन्, के गर्नु बाबै? अन्तिममा केही छ भने भन्नु न बाबै।
होइन, अब आज टाइम सकिए पनि फेरि भेटौँला। समयअनुसार चाहिँ नि हाम्रो किसान दाजुभाइलाई दिनुपर्ने सूचनाहरू हाम्रा ज्ञान केन्द्रहरू, हाम्रा अड्डाहरू, तपाईँहरूको जस्तो चाहिँ नि टेलिभिजनहरूमा सम्पर्क गर्ने, सोध्ने र आफ्नो बारेमा जस्तो बिउ बिजनको कुरा हो भने कुन बाली लगाउने, कहाँ कसरी उत्पादन गर्ने भन्ने बारेमा हाम्रो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको वेबसाइटमा राखेका हुन्छौँ, हाम्रो सम्पर्क नम्बर हुन्छ, हामीले पत्रिकाहरू निकालेका हुन्छौँ, किताबहरू। त्यस्तै प्रदेशमा ज्ञान केन्द्रमा स्थानीय तहमा हाम्रा प्राविधिकहरू हुनुहुन्छ। सबै चाहिँ किसान दाजुभाइहरूले त्यो बेलामा एकपटक उहाँहरूसँग सल्लाह गरेर अनि कुन बिउ लगाउने, कस्तो लगाउने, कसरी खेती गर्ने भन्ने कुराहरूको बारेमा सोधपुछ गरेर जानकारी लिएर खेती व्यवसाय गर्नुभयो भने अलिकता उहाँहरूलाई सजिलो हुन्छ, आफूले नजानेको कुराहरू उहाँहरूबाट जानकारी हुन्छ भन्ने चाहिँ मैले उहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु।
धन्यवाद बाबै, यस बेलासम्म आफ्नो महत्त्वपूर्ण समय दिनुभयो के, कहाँ कहाँ जानु पर्थ्यो होला, अब मैले यहीँ अल्मला राखेँ, कता हिँड्दै हुनुहुन्थ्यो होला, के गर्नु अब हिजो अस्ति त पानी आएर गाह्रो भएको थियो।
ल हजुरलाई पनि झन् धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो, यति कुराहरू गफ गर्न पाइयो। म त हो त नि, म त यो टिभीमा आउन पनि आउँदिनँ कि, मलाई लाज लाग्छ।
हो त नि बाबै, धेरै कुरा बुझेँ क्या मैले त।
अनि यो त भन्नै पर्ने भयो, हाम्रो किसानहरूलाई त यो जानकारी त दिनै पर्छ भन्ने जुन मौका जुटाइदिनु भयो हाम्रो कृषि टेलिभिजन र यो कृषि टेलिभिजनको यो कार्यक्रम प्रस्तोता हजुर चाहिँ नि गोमा पाण्डे आमा, हजुर बुढी आमाले यो मौका दिनुभयो, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
पर्छ बाबै पर्छ। हस् हजुर, हस् नारायण।
हस् हजुर, हजुर, नारायण नारायण।
हजुर दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो मदन थापा, उहाँ चाहिँ नि प्रमुख सहसचिव पनि हुनुहुन्छ है। अनि त्यसपछि के हुनुहुन्छ भने बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र हरिहर भवनमा पनि उहाँ कार्यरत हुनुहुन्छ के। हो तपाईँले पनि उहाँ गएर भेट्न सक्नुहुन्छ, उहाँसँग धेरै कुराको पोकै छन् क्या।
हो, उहाँसँग बुझ्नु होला है। अब आजको कार्यक्रमबाट म बुढियामा गोमा पनि बिदा हुन चाहन्छु। हस्त नारायण।